नमस्ते, म डाक्टर दीपक मल्ल। मधुमेहका बिरामीहरूले प्रायःसो दुईटा किसिमका मिस्टेक गर्छन्। पहिलो मिस्टेक भनेको चाहिँ उहाँहरूले औषधि नखाँदाखेरि मलाई के हुँदो रहेछ त, मधुमेहको औषधि खाएको छ तर औषधि छोड्दाखेरि 15-20 दिन, 1 महिना, 2 महिना, 3 महिना औषधि छोडेर आउँदाखेरि आफ्नो शरीरले मधुमेह सुगर जुन चाहिँ कतिको बढ्छ त, HbA1c कतिको बढ्छ, मृगौला कस्तो आउँछ भनेर आफूले आफूलाई एक्सपेरिमेन्ट गर्नुहुन्छ। हजुरहरूलाई मधुमेह भएर मधुमेह घटाउनलाई औषधि दिएको हो, तर औषधि नखाँदाखेरि पक्कै पनि त्यसले के गर्ला भन्दाखेरि पनि त्यसले चाहिँ तपाईँको शरीरमा नकारात्मक असर ल्याउन सक्छ। तपाईँको सुगर कन्ट्रोल भइरहेको सुगर एक्कासी बढेर मृगौलामा, आँखामा, खुट्टामा, नसाहरूमा समस्या आउन सक्छ। र अर्को कुरा चाहिँ बिरामीहरूले जहिले पनि आफूले खाइरहेको औषधि चाहिँ अरू बिरामीहरूसँग दाँच गर्नुहुन्छ। आफ्नो छरछिमेकीहरू, इष्टमित्रहरू अथवा अस्पतालमा आउँदाखेरि देखाउँदाखेरि फेरि बस्ने लाइनमा चाहिँ अरू बिरामीलाई सोध्नुहुन्छ, हजुरलाई पनि मधुमेह रहेछ, हजुरले खाएको यो यो औषधि र मैले खाएको यो यो औषधि भनेर उहाँले जसले थोरै औषधि दिएको छ त्योसँग उहाँहरूले कम्पेयर गर्नुहुन्छ। त्यसैले तपाईँको शरीर र अर्को व्यक्तिको शरीर जहिले पनि अलग हुन्छ र मधुमेह कहिले पनि एकै नासको हुँदैन र मधुमेहमा दिइने औषधिहरू विभिन्न किसिमले काम गर्ने हुन्छन्। त्यसैले आफ्नो शरीर र अर्काको शरीरलाई कहिले पनि दाँच नगर्नु र औषधि कहिले पनि अरूलाई यस्तो खाएको, मैले यस्तो खाएको भनेर औषधि कहिले पनि डाक्टरको सल्लाह बिना चेन्ज नगर्नुहोला। धन्यवाद।